Janata Television presents Comedy Kiro Rashtrako Hero, powered by in association with Goreto Consultancy, New Baneshwar. Energy Drink Partner 18+, supported by Rashtriya Khadya Bank Limited, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। Hygiene partner Passion Tissue, the lifetime tissue, सधैँ सँगै। Digital partner Music Nepal, voting partner Momo Apps, hair and makeup, Hair and Shanti. Wardrobe partner Yechu Boutique Lagankhel. Broadcast on Janata Television HD. Retelecast Ramailo Television. Radio partner Radio Janata 89.1 MHz. Online partner janatasamachar.com. Concept and production Rescue Creation.
नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईहरूलाई हाँसो खुसी र प्रतिभाको सङ्गम कमेडी किरो राष्ट्रको हिरो सिजन 2 मा। म छु तपाईँकै होस्ट सेसमी लिम्बू र यो हो जनता टेलिभिजनको प्रस्तुतिमा रहेको कमेडी किरो राष्ट्रको hero season 2, powered by Dishome Internet in association with Goreto Consultancy New Baneshwar, Energy Drink Partner 18+, supported by Rashtriya Khadya Bank Limited, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। Hygiene partner Passion Tissue, the lifetime tissue सधैँ सँगै। Digital partner Music Nepal, voting partner Momo app, hair and makeup Hair and Shanti, wardrobe partner Yechu the boutique Lagankhel, retelecast Ramailo Television, concept and production Rescue Creation. र आजको यस एपिसोडमा हामीसँग स्पेसल अडियन्स हुनुहुन्छ जगत सुन्दर बोनीकुठी नेवा स्कुलबाट, उहाँहरूको लागि जोरदार ताली। र भने यही सँगै ढिला नगरिकन म स्टेजमा हाम्रो आजका विशेष अतिथिहरूलाई निम्त्याउन चाहन्छु। हामीसँग आजको यस एपिसोडमा नेपाली चलचित्र क्षेत्रका दुई रत्न उपस्थित हुनुहुन्छ। एक जसले दशकौं दशक लामो समयसम्म चलचित्रमा खलनायकको भूमिका निर्वाह गरे पनि हामी सबैको दर्शकको मनमा नायकका रूपमा रहन सफल हुनुभएको छ भने अर्का गेस्ट हुनुहुन्छ नेपाली चलचित्रको पर्दा पछाडिबाट कमै मात्र देखिने जादु सृजना गर्दै आउनुभएका निर्देशक हुनुहुन्छ। उहाँहरूलाई निम्ताउनका लागि म निकै नै एक्साइटेड छु। कृपया तालीले उहाँहरूलाई स्वागत गर्ने वातावरण सृजना गरिदिनु होला। र भने ढिला नगरिकन म स्टेजमा निम्त्याउन चाहन्छु आजका हाम्रा टु स्पेसल गेस्ट, निकै नै अग्रज कलाकार हुनुहुन्छ आदरणीय सुशील पोखरेल। त्यसै गरी हामीसँग अर्का गेस्ट हुनुहुन्छ अग्रज निर्देशक शोभित बस्नेत। उहाँहरूको लागि जोरदार तालीले स्वागत गरौँ। A very warm welcome. तपाईँहरू दुवैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ।
धन्यवाद तपाईँलाई पनि र हामीलाई बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद,
र यो हाम्रो कमेडी किरो राष्ट्रको हिरो सम्पूर्ण टिमलाई पनि।
एकदम एकदम धन्यवाद।
हजुरलाई पनि धेरै धेरै स्वागत छ।
र हामीलाई यसरी उपस्थित हुने अवसर दिएर, निमन्त्रणा गरिदिएर यो माहौलमा एकसाथ बसेर कार्यक्रम पनि हेर्ने एउटा रमाइलो गर्ने माहौल सिर्जना गराइदिनु भएकोमा तपाईँहरू सबैलाई मेरो तर्फबाट पनि विशेष धन्यवाद।
अब हामी कमेडी किरोको यो मञ्चमा छौँ, पक्कै रोस्ट आउँछ भन्ने तयारी अवस्थामा आउनु भएको छ होला। रोस्टको लागि चाहिँ कतिको तयार पार्नु भएको छ आफूलाई? शोभित सरलाई मैले सोध्न चाहेँ।
रोस्टको लागि मैले आफूलाई चाहिँ तयार पारेको छैन, तर जतिजना यहाँ कलाकार हुनुहुन्छ उहाँहरू चाहिँ मसँग रोस्ट हुनलाई चाहिँ तयार हुनुहोस् भन्न चाहन्छु। र यस कार्यक्रमका डाइरेक्टरलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूले रोस्ट गर्दा त हामी सुन्नै पर्छ, हामीले गरेको रोस्ट पनि तपाईँहरूले नकाट्नु होला एडिटिङमा पनि भन्न चाहन्छु फेरि।
ओके, अवश्य पनि च्यालेन्ज एक्सेप्टेड। सर, हजुर तयारी हुनुहुन्छ?
एकदम अब प्रोग्रामको चाहिँ फर्मेटै त्यो प्रकारको छ भने त्यो त हामीले स्वीकार्नै पर्छ। र हाम्रो सोभिजीले पनि भनिहाल्नुभयो, हामी पनि हाम्रो पूर्व तयारीमा छौँ।
Thank you. तपाईँहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। एकचोटि फेरि पनि जोरदार ताली आदरणीय शोभित बस्नेत सर, त्यसै गरी सुशील पोखरेल सरलाई।
हस्, धन्यवाद।
धन्यवाद।
र अब भने हामी यस एपिसोडमा प्रस्तुतिहरू सुरु गर्नुभन्दा अगाडि एउटा रमाइलो नृत्य प्रस्तुति राख्न गइरहेका छौँ। क्यारियोके इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडद्वारा आयोजना हुँदै आइरहेको Miss Newa Icon, Miss Newa World र मिस नेसनल रहेको छ भने मिस नेवा आइकनका सम्पूर्ण परिवार विनर, फर्स्ट रनर अप र सेकेन्ड रनर अप नृत्य प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ। कृपया उहाँहरूको लागि जोरदार तालीले स्वागत गरौँ। हामीसँग मिस नेवा आइकनका विनर, फर्स्ट रनर अप, त्यसै गरी सेकेन्ड रनर अप उपस्थित हुनुहुन्छ।
जोजोलपा सबैजनालाई, म मिस नेवा आइकन 1145 को विनर रोजिका बज्राचार्य। म अहिले सेन्ट म्यारी स्कुलमा क्लास 12मा पढिरहेको छु। धन्यवाद।
नमस्ते जोजोलपा, म मिस नेवा आइकन 1145 को फर्स्ट रनर अप रत्निता शाक्य। म हाल एसियन कलेज अफ हायर स्टडिजमा ब्याचलर्स फर्स्ट इयरमा छु। धन्यवाद।
जोजोलपा नमस्ते, म मिस नेवा आइकनको सेकेन्ड रनर अप युनिसा मालाकार। म चाहिँ क्यामेलिया सेकेन्डरी स्कुलको 10 क्लासमा पढ्छु। धन्यवाद।
Thank you so much. जोरदार ताली उहाँहरूको लागि। धेरै धेरै धन्यवाद बहिनीहरूलाई, उहाँहरूको लागि एकचोटि जोरदार ताली। र सँगै आज अडियन्समा रहनुभएका हाम्रा भाइ बहिनीहरूको स्पेसली डिजाइन गर्नुभएका फेसन डिजाइनर सबी स्थापितज्यूको लागि पनि जोरदार ताली। फेसन डिजाइनर हुनुहुन्छ। र अब भने हामी हाँस्नको लागि तयारी छौँ होइन त? र हामीसँग रहनुभएका हाम्रा स्पेसल गेस्टहरूको अनुमतिसँगै हामी पर्फर्मेन्सतर्फ पनि जान्छौँ। सुरु गरौँ त? ओके, सो ढिला नगरिकन अब भने पहिलो प्रस्तुतिका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वीरगन्जबाट हुनुहुन्छ रोजन श्रेष्ठ, उहाँको लागि कृपया जोरदार तालीले स्वागत गरौँ।
एकचोटि अझै। मेरो नाम चाहिँ रोजन हो होइन, अनि म चाहिँ वीरगन्जदेखि है। वीरगन्ज मेरो जन्मभूमि, म जन्मेको हुर्किएको त्यहीँबाट हो। मेरो घर चाहिँ वीरगन्ज परवानीपुर वार्ड नम्बर 21 ज्ञानसागर स्कुलको पछाडि चारवटा बिल्डिङको बिचमा ओरेन्ज कलरको घर, सेकेन्ड फ्लोर, त्यहाँ बस्छु म। वीरगन्जमै हुर्किएको हुनाले के भन्दाखेरि म चाहिँ आज सर नमस्ते, दुइटै सरलाई नमस्ते। म चाहिँ आज वीरगन्जकै बारेमा केही कुराहरू भन्न चाहन्छु के सर। किन भन्दाखेरि म त्यहीँ हुर्किएको हो नि त। बच्चैदेखि हुर्किँदै आउँदाखेरि सबैभन्दा अगाडि चाहिँ हामीले के सुन्छौँ भन्दाखेरि उखान टुक्का सुन्छौँ के। मैले पनि त्यही सुने हो क्या, तर भोजपुरी स्टाइलमा क्या। उम्रिँदै तीन पात भन्छ नि हामीले होइन बच्चाहरूलाई। मैले त्यो सबै कुराहरू भोजपुरीमा सुने हो क्या। जस्तो उम्रिँदै तीन पातलाई कस्तो भन्छ भन्दाखेरि खाए केना लाई अब पादेको मिठाई भन्छ क्या होइन। यस्तै अरू कतिपय उखान टुक्काहरू हुन्छ नि, जस्तो कि नेपालीको उखान टुक्का बाँदरको हातमा नरिवल होइन। यस्तो सबै कुराहरू बाँदरको हातमा नरिवल अनि के अरे आलु खाएर पिँडालुको धाक, सबै कुराहरू मैले भोजपुरीमा सुने हो क्या। जस्तो कि बाप मर्ल कनेरियामे बेटाको नाम पावर हाउस, बाप के नाम साग भात बेटा के नाम परोरा होइन, बाप बेचे टिना बेटा बने जनसिना, यो सबै कुराहरू मैले भोजपुरीमा सुने हो क्या होइन। हुर्किँदै गर्दाखेरि अलिकति अझै ठुलो हुँदाखेरि मैले गानाहरू सुन्दै आएँ क्या। अनि गानाहरू सुनिसकेपछि गानाहरू पनि कस्तो हो भन्दाखेरि हाम्रो भोजपुरीमा कस्तो गाना हुन्छ भन्दाखेरि के कुरा ट्रेन्डिङमा छ क्या। ट्रेन्डिङमा के छ, जस्तो कि मोए मोए आएको थियो नि, याद छ तपाईँहरूलाई? मोए मोए भन्ने छ नि होइन। त्यसमा हाम्रो भोजपुरी सिङ्गरहरूले गाना बनाइदिएको छ क्या। जे कुरामा पनि गाना आउँछ क्या हाम्रो फेरि। जस्तो मोए मोए कस्तो छ भन्दाखेरि आजुले पलङ हमर कैलख न चोय चोय सेजिया पे रखे पिया करे लागस मोए मोए। एउटा अझै ट्रेन्डिङ कुरा के आएको थियो भन्दाखेरि किस कलर कि चड्डी पेने हो भन्ने याद छ? याद छ नि होइन। यसमा त झन् दुईवटा गाना आइसक्यो क्या। किस कलर कि चड्डी पेने हो भन्दाखेरि फोनमा लगा के पूछे केने बाडा हो, कौना कलर के चड्डी राजा पहने बाडा हो। यो एउटा भयो होइन। अनि अर्को के छ भन्दाखेरि चाहे डाल रङ चाहे डाल पानी, साँच कहतानी बिना चढिएको बानी। जे कुराको पनि ट्रेन्डिङमा के कुरा छ त्यो सबै कुराको हाम्रो गाना आउँछ। जस्तो कि अहिले भर्खर आन्दोलन भयो नि, जेनजी आन्दोलन होइन, यसमा पनि गाना आइसक्यो क्या। जस्तो कि ठिक गरेनौ रे केपी ओली स्टुडेन्टलाई गोली हानेर, भागेर कहाँ जान्छौ जेनजीले मार्छ तानेर। मलाई जेल जानु छैन होइन, तर यो गाना छ क्या, सिरियसली यो गाना छ। अनि अर्को कुरा के भन्दाखेरि अलिकति हुर्किँदै आउँदाखेरि मेरो लभ पनि पऱ्यो क्या। होस्ट म्याम कहाँ हुनुहुन्छ? मेरो अहिले ब्रेकअप भइसक्यो है, ठिक छ, अहिले मेरो ब्रेकअप भइसक्यो, तर लभ पऱ्यो अनि ब्रेकअप भयो होइन। अनि म डिप्रेसनमा जान लागेको थिएँ क्या। डिप्रेसनमा गइसकेपछि मान्छेहरूले गाना सुन्छ नि, दिलका दरिया सैयारा भन्ने होइन, तर मैले सबै भोजपुरी गानाहरू सुनेँ क्या। भोजपुरी गानाहरू सुनिसकेपछि त्यो गाना सुनेपछि म डिप्रेसनमा जाउँ कि डान्स गरौँ भयो क्या मलाई एकछिन। जस्तो भोजपुरी गाना कस्तो छ भन्दाखेरि के अरे यो के अरे खेसरी लालको एउटा गाना छ के, ठोक्कर मरलु खेसरिया के प्यार के, यसमा ताली बजाउनु है, यसमा यो डिप्रेसनवाला गाना है, यो ब्रेकअप पछिको गाना, ल म सँगसँगै है। ठोक्कर मरलु खेसरिया के प्यार के, जब से पौले बाडू नावका भातार के। यसमा डान्स गर्ने कि डिप्रेसनमा जाने? डान्स गर्ने होइन, तर यो ब्रेकअप सङ हो क्या। भाइको ब्रेकअप भइसक्यो यही उमेरमा। अर्को एउटा गाना पनि छ डिप्रेसनको, डिप्रेसन भन्नाले ब्रेकअपको क्या। प्यार बहम से दोसरा से शादी रचैले, प्यार बहम से दोसरा से शादी रचैले, रे पुजुवा बदल गइले, छोडी के कहाँ चल गइले। यो ब्रेकअप सङ हो क्या। वीरगन्जमा हुर्किँदै आउँदाखेरि योभन्दा अलिकति ठुलो भयो होइन, त्यसपछि मैले फार्मेसीमा काम गर्न थालेँ क्या। फार्मेसीमा काम गरिसकेपछि मलाई धेरै कुराहरू थाहा भयो। जस्तो कि फार्मेसीमा भर्खर भर्खर बसिरहेको थिएँ, अनि त्यसपछि एउटा मान्छे आयो अनि मलाई भन्यो पट्टी दिना भनेर, अनि मैले ह्यान्डी प्लस निकालेर दिएँ। अनि त्यसपछि त्यसले नाइ भन्यो, यो होइन भन्यो। अनि मलाई लाग्यो कति मान्छेहरूले ब्यान्डेजलाई पनि पट्टी भन्छ कि भनेर ब्यान्डेज निकालेर दिएँ। अनि त्यसपछि ब्यान्डेज निकालेर दिइसकेपछि पनि होइन भन्यो क्या। अनि मैले दाइलाई कल गरेँ, दाइ हेर्नु न यो अघिदेखि पट्टी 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 भनिएको छ, यो पट्टी भनेको चाहिँ के हो भनेर दाइलाई भनेको। अनि अरे बाबु त्यो प्याडलाई चाहिँ पट्टी भन्छ अरे क्या, वीरगन्जमा प्याडलाई पट्टी भन्दो रहेछ। त्यसपछि एउटा अझै मान्छे आयो, दाइ चिलके दबाई दिन भन्यो। चिलके दबाई, यसको घरमा चिल पालेछ कि क्या यार, चिलको दबाई मागिरहेछ भनेर भने। दाइ फेरि मैले दाइलाई कल गरेँ, दाइ यसले त चिलको दबाई मागिरहेछ त भनेर भनेको। बाबु त्यो जुगाको औषधि माग्या हो अरे क्या। फेरि हाम्रोमा कस्तो हुन्छ भन्दाखेरि टोनै फरक पर्ने के, वीरगन्जको मान्छेहरूको टोनै फरक पर्ने के। जस्तो कि एक दिन म मोबाइल पसलमा गएँ होइन, डाटा केबल लिनलाई गएको थिएँ। त्यसपछि एउटा भाइ आयो, भैया भैया हमरा के निमोरी दाना, निमोरी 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 क्या थियो अरे दाइ, त्यो ऊ हुन्छ नि त्यो स्टोरेजवाला, ए भाइ त्यसलाई मेमोरी भन्छ क्या। हाम्रोमा निमोरी हुन्छ, हाम्रोमा एक्सपायर हुँदैन, हाम्रोमा हुन्छ स्क्वायर, स्क्वायर हुन्छ क्या हाम्रोमा। भैया भैया हमरा के दबाई बाटे नु है स्क्वायर हो गेल बा रे भाइ, स्क्वायर मतलब कथी अरे, एक्सपायर हो केला ऊ। सबै कुरा टोनहरू नै चेन्ज कि। तर यी सबै कुराहरू जति गर्दाखेरि पनि होइन मलाई आफ्नो वीरगन्ज एकदम धेरै प्यारो छ क्या होइन। यो डिबेटमा तिमी मधेसी म पहाडी भन्ने डिबेटमा हामीले एउटा कुरा के बिर्सेको छौँ भन्दाखेरि हामी सबैजना पहिला सबैभन्दा सुरुमा हामी नेपाली हो क्या होइन। Thank you so much guys, that's my time है। Thank you so much,
Rojan श्रेष्ठजीको लागि जोरदार ताली।
thank you so much,
हामी धेरै हाँस्यौँ र हाम्रा गेस्टहरूको प्रतिक्रिया सुन्न पनि हामी उत्तिकै उत्सुक छौँ। सर्वप्रथम म शोभित सरलाई सोध्न चाहन्छु, कस्तो लाग्यो?
वीरगन्जको कुरा गरेर खुसी लाग्यो, किनभने मेरो डाइरेक्सनको पहिलो एक्सनै मेरो वीरगन्जबाट भएको हो होइन। ठाकुरराम क्याम्पसबाट मेरो पहिलो एक्सन भएको थियो। मैले डाइरेक्सन रूपमा एज अ एक्सन भनेको पहिलो फिल्म राजकुमार त्यहीँबाट थियो होइन। त्यसले गर्दा वीरगन्ज भनेर चाहिँ अलिकति खुसी लाग्यो तपाईँ वीरगन्जको हुनु रहेछ, किन वीरगन्ज मलाई अत्यन्त मनपर्ने ठाउँ मध्येमा हो। र यही आशा गर्न चाहन्छु कि अर्को एपिसोडबाट तपाईँबाट चाहिँ हामी धेरै हाँस्न पाऊँ भन्न चाहन्छु। धन्यवाद।
thank you so much sir.
Thank you so much. र यही सँगै सुशील सर, हजुरलाई पनि सोध्न चाहेँ।
कमेडी किरो राष्ट्रको हिरो, कमेडी लिएर स्टेजमा आउनुभयो। यहाँ बसेर थपडी बजाउनु सहिलो हुन्छ। सक्सेस हुने अनसक्सेस हुने त्यो आफ्नो क्षमताले प्रुभ गर्दै जाने कुरा हो। त्यहाँ गएर उभिएर के गर्नु नै पहिलो सफलता हो। त्यसकारण तपाईँले सुरुवात गरिसक्नु भएको छ, केही पञ्चेसहरूको अभाव चाहिँ डेफिनेटली हो र तपाईँ पनि राम्रोसँग काम गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। धन्यवाद।
Thank you so much. र रोजनजीलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि उहाँको लागि जोरदार ताली। यो थियो पहिलो प्रस्तुति। यसै गरी हाँसो र भावनाको लहर जारी नै छ। अब दोस्रो प्रस्तुतिका लागि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु अछामकी रेखाका रूपमा परिचित हुनुहुन्छ भीम विष्ट र मिलन बोहरा। कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरौँ।
नमस्कार साथीहरू, म चाहिँ पिएचडी होल्डर शून्य गौतम। सोभितजी, यो प्याज चाहिँ घर लगेर जानु होला, जय किशनजीलाई चखनामा काम लाग्छ। यतै आज म शून्य टिभी उद्घाटन गर्दैछु। कति अरूको च्यानलमा गएर बाँच्नु, ए होइन बोल्नु, जताभावी अरूको युट्युबमा गएर बोलेपछि त आफ्नो इज्जतै नहुँदो रहेछ क्या। हुन त इज्जत हुनलाई म सुशील पोखरेल पनि होइन। हेर्नुहोस् त, गुन्डाको जति पनि मेरो इज्जत छैन यार। शोभित बस्नेत जति त छ कि के हो। म पत्रकार बन्नुको कारण के हो भने आजभोलि पत्रकारहरू नै मन्त्री भटाभट बन्दैछन् क्या। जगदीश पोखरेललाई हेर्नुहोस्, रवि किशनलाई हेर्नुहोस्, होइन रवि लामिछानेलाई हेर्नुहोस्, चिब्ल्यो जिब्रो होइन। म पनि पत्रकारिता गर्दा गर्दै मन्त्री प्रधानमन्त्री भएपछि त म पिउन पनि नहुने मान्छेको दिन बलेनन्। त्यसपछि त आहा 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 कालो चस्मा लाउ है माया रत्नमार्ग बजारको। अस्तिको जेनजी आन्दोलनपछि मलाई पनि मन्त्रीसम्म त बनाउँछन् कि भन्ने ठुलो आशा थियो, तर जेनजी सरकारले मेरो आशामाथि मुतिदियो क्या। मैले त दाउरा सुरुवाल कोट सोट पनि सिलाइसकेको थिएँ। मिडियामा गएर हर्क साम्पाङ र म मन्त्री र प्रधानमन्त्रीका लागि योग्य छौँ भनेर बोलेर ओठतालु खङ्ग्रकै सुक्यो, नौदारी फत्रक्कै गल्यो, तर हामीलाई मन्त्री प्रधानमन्त्री बनाएनन् क्या, अपमान गरे हाम्रो। अरे शोभित बस्नेत, उहाँ चाहिँ महेश बस्नेत। शोभितजी तपाईँ आफ्नो थर हटाइहाल्नुहोस्, बस्नेत हटाइहाल्नुहोस्, नत्र महेश बस्नेत भनेर धोबी कुट्ला जुन जेनजीहरूले। खैर केही छैन। आज मेरो शून्य टिभीमा इन्टरभ्यू दिन एकजना चर्चित हिम्मतवाली नायिका आउँदै हुनुहुन्छ। कता जानुभयो? ल आउनुहोस् आउनुहोस्, केही रोक्नु पर्दैन, आउँदा हुन्छ। देखा थापा भनेको त भाटभटेनीबाट डल चोर्ने नानी पो आयो नि त।
तपाईँले मेरो इन्सल्ट गर्दै हुनुहुन्छ। मै हो देखा थापा।
देखा थापाको छवि राम्रो छैन भन्थे, आज प्रष्टै देखियो।
छवि नराम्रो भए के भयो त, बलराम त राम्रै छ नि।
खैर के छैन। ल देखाजी, स्वागत छ तपाईँलाई शून्य टिभीमा, बस्नुहोस्।
नामै शून्य अरे होइन, भ्युज पनि शून्य त होला।
अरे तपाईँको चुनावमा आएको भोटभन्दा बढी नै आउँछ क्या यहाँ भ्युज।
अनि दर्शक पनि त थोरै रहेछ नि त हो।
अरे यता त दर्शक धेरै छन्, शोभितजीको मुभी हलमा लाग्दा दर्शकै हुँदैन, सुनसान हुन्छ। तपाईँ त एउटा हिम्मतवाली नायिका, तपाईँले त्यस्तो के काम गर्नुभयो र तपाईँलाई हिम्मतवाली भने क्या?
मैले मैले त आफ्नो उमेरभन्दा पनि कम भोट पाउँछु भन्ने थाहा हुँदा हुँदा पनि चुनाव लडेँ, होइन त हिम्मतको काम?
ताली, एकदम सही कुरा गर्नुभएको छ उहाँले। तपाईँलाई त आजभोलि यो फिल्म क्षेत्रबाट हराउँदै जानुभयो, देखा थापा देखिँदैन भन्ने कुरा छ नि।
खुब हराएँ म, हराएँ रे। अब के गर्नु त, मलाई फिल्म खेलाउने डाइरेक्टर शोभित बस्नेत हराइसके। म त कहिलेकाहीँ यसो न राजनीति अनि टिकटक फिल्महरूमा झुल्किन्छु, कहिलेकाहीँ देखिन्छु। हाम्रो सुशील पोखरेल कतै देखिनुहुन्छ त? देखिनुहुन्न नि।
यहाँबाट थाहा भयो पार्टनर चाहिँ राम्रै छान्नुपर्छ। अनि तपाईँलाई त एउटा एक्सन नायिका पनि भन्छन् होइन? तपाईँको पहिले पहिले हामी एक्सन हेर्न हल हलमा जान्थ्यौँ क्या।
अब अहिले एक्सन हेर्न हल हलमा जानु पर्दैन के, अहिले एक्सन हेर्न त घरमा पो आउनुपर्छ त।
भनेपछि अब एक्सन हेर्न तपाईँको घरमा जानु पर्यो।
मेरो घरमा होइन के, शोभित बस्नेतको घरमा। त्यहाँ त आजभोलि शोभित बस्नेत र जयकिशन बस्नेतको एक्सन भएको भएछ।
एकदम सही क्या, ताली। यी बस्नेत दाजुभाइले त विराज भट्टका बाउ छोरालाई नै एक्सनमा मात खुवाउला जस्तो छ। अनि देखाजी, तपाईँ त देशभक्ति कुरा गर्नुहुन्छ, बच्चा जन्माउनु चाहिँ अमेरिका किन जानुभयो क्या?
तपाईँलाई के, म जहाँ पो जाउँ, जहाँ गएर पो बच्चा जन्माउँ, तपाईँलाई के?
त्यो त ठिक छ कि तपाईँ अमेरिका चाहिँ कसरी जानुभयो, कति दिन जति लाग्यो होला?
कति दिन लाग्यो रे? अमेरिका के म हिँडेर गएको हुँ, प्लेनमा पो गएको हुँ त।
तपाईँ पो प्लेनमा जानुहुन्छ, शोभित बस्नेत र म त हिँडेरै जाने हो नि त, त्यही भएर सोधेको। होइन त शोभितजी, रिसाउनु त भएको छैन नि, यदि रिस उठेको छ भनेपछि सुट बाहिर मुखैमा थुकिदिनु होला। हेर्नुहोस् त यो गेटअप।
तपाईँले मेरो इन्सल्ट गर्दै हुनुहुन्छ, म एउटा एडल्ट मान्छेलाई तपाईँले मेरो इन्सल्ट गर्दै हुनुहुन्छ।
भयो नि त एकचोटिलाई सरी आऊ। तपाईँ त एकदम फिल्मतिर पनि राजनीतितिर पनि छाइरहनुहुन्छ, तपाईँले फिल्म र राजनीतिमा के फरक पाउनुभयो, यो प्रश्न पारिदिनुहोस् त आज।
अब खासमा फिल्म र राजनीति उस्ता उस्तै कुरा हो, किनभने फिल्ममा पनि लास्टमा गुन्डाले कुटै खाएकै हुन्छ, त्यसै गरी राजनीतिमा पनि अहिले आएर लास्टमा नेताहरूले कुटै खाएकै हो, कोही भागेकै हो।
एकदम सही क्या, ताली। देखाजी, तपाईँ त एकचोटि प्रचण्डजीसँग मारी ठुम्का लाएर नाच्दै हुनुहुन्थ्यो त।
प्रचण्ड भन्ने मान्छे त्यस्तै रहेछ, सबैलाई नचाउने, कहिले केपीलाई नचाउने, कहिले बाबुरामलाई नचाउने, कहिले शेरबहादुर देउपालाई नचाउने, नचाइराख्ने।
यो कुरा पनि सही हो। एकछिन मेरोमा फोन आयो। हर्क साम्पाङजी नमस्कार। ए ढुङ्गा बोक्नु पर्ने हुन्छ, त्यही ढुङ्गा बोक्नकै लागि त तपाईँको पार्टीमा प्रवेश गर्ने निदो गरेको हुँ। हुन्छ, म आउँछु, ढुङ्गा सुङ्गा बोकाउला, चिया सिया खाउला। ल देखाजी, मैले अहिले हर्क साम्पाङकोमा जानुपर्ने भयो, म गएँ।
कस्तो मान्छे रहेछ, इन्टरभ्यूमा बोलायो, पसिना आएर जुगा आउने बेला भइसक्यो, इन्टरभ्यू लगेको छ, अहिले आफै गायब भएको छ। यस्तोमा पनि के आउनु?
अछामकी रेखा भीम विष्टज्यू, त्यसै गरी मिलन बोहराजीको लागि जोरदार ताली। एकदमै रमाइलो लाग्यो हामीलाई त, तर विशेष चिन्ता हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो भन्नेमा छ। त्यही भएर म सर्वप्रथम सुशील सरबाट जान चाहेँ, हजुरलाई कस्तो लाग्यो?
अब आफैले पनि मिलाएर दनक दिइरहेको सुन्दाखेरि झनक्क चाहिँ भएको छैन, किनभने झनक्क हुने गरी डोजै पुगेन,
धन्न,
रोस्ट मजाले पाक्नै पाएन क्या, काँच काँचै भइयो यो मजा।
सानो छँदा डराइरहेको बानी गुन्डा देखेर त्यही डर लाग्यो नि त नि।
तर यहाँ चाहिँ वास्तवमा चान्स थियो तपाईँहरूलाई, धेरै राम्रो चान्स थियो। म चाहिँ डराएर आएको थिएँ यहाँ, त ठिकै छ, प्रयास गर्दै जानुहोस्, राम्रो हुन्छ। हस्।
Thank you sir, thank you.
thank you so much यति मिठो प्रतिक्रियाको लागि। शोभित सर, हजुरलाई पनि सोध्न चाहेँ, कस्तो लाग्यो?
रमाइलो लाग्यो। फिल्म क्षेत्रमा काम गरिरहेको छु। तपाईँहरूले भने जस्तो फिल्म खाली भएको छैन। मेरो एउटा नयाँ फिल्म PR भन्ने आउँदैछ, जुन अब चाँडै नै रिलिज हुँदैछ।
एकचोटि सम्पूर्ण नेवा हाम्रो साथीहरू हुनुहुन्छ, जय पिआर भनिदिनु न, जय पिआर
जय
हो भन्न खोजे। फिल्म आउँदैछ, खाली छैन भन्न खोजे, अहिले खाली भने भएर जे होस् रमाइलो लाग्यो, खुसी लाग्यो। पुण्यजीको जुन स्टाइल थियो तपाईँको, अहिलेसम्म पुण्यजीको स्टाइलमा हेर्दाखेरि सबभन्दा राम्रो शरीरको हावभाव तपाईँमा देखेँ अहिलेसम्मको राम्रोमा। अनि देखा थापाजीको जे होस् देखाउने कला चाहिँ राम्रै छ होइन, अझ देख्न पाए हुन्थ्यो, तर के गरौँ, बाहिर जे भयो भने भित्र अर्कै हुनुहुँदो रहेछ नि, त्यहाँबाट के हेर्नु त्यसपछि होइन त। अझ मेहनत गर्न जानुहोस्, तपाईँहरू दुईजनाको एकदम ठिक छ भन्न चाहन्छु। धन्यवाद।
Thank you so much यति मिठो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। फेरि पनि जोरदार ताली भीम बिष्ट त्यसै गरी मिलन बोहराजीको लागि। यस्तै अन्य धेरै प्रस्तुतिहरू हेर्न बाँकी नै छ, तर अहिले भने समय आएको छ छोटो कमर्सियल ब्रेक लिने। Please stay with us, we'll be right back. Welcome back after that short commercial break. This is Janata Television presents Comedy Kiro Rashtrako Hero Season 2, powered by Dish Home Internet in association with Goreto Consultancy, New Baneshwar, Energy Drink Partner 18+, supported by Rashtriya Khadya Bank Limited, Kisanko Aridekhi Upabhokta Thali Samma, Hygiene Partner Passion Tissue, the Lifetime Tissue Sadai Sangai, Digital Partner Music Nepal, Voting Partner Momo App, Hair and Makeup, Hair and Shanti, Wardrobe Partner, Yechu the Boutique Lagankhel, Retelecast, Ramailo Television, Concept and Production, Rescue Creation. यो कमर्सियल ब्रेक पश्चात फेरि पनि स्वागत छ। एकचोटि जोरदार ताली आफ्नो लागि। हाँस्ने क्रम अझै जारी राख्न नै छ, किनभने हामीसँग यति स्पेसल गेस्ट आउनुभएको छ। उहाँहरूलाई हँसाउन त्यति सजिलो पक्कै पनि छैन, तर हाम्रो प्रयास भने जारी नै रहन्छ। अन्य प्रस्तुतिमा अघि बढ्नुभन्दा अगाडि पर्दा पछाडिका ती रमाइला किस्साहरू पनि सुन्न मन लागिरहेछ हामीलाई, हो कि होइन? सर्वप्रथम म सुशील सरलाई प्रश्न सोध्न चाहन्छु। पक्कै जुन किसिमको खलनायकको भूमिका निर्वाह गरिरहनुहुन्छ त्यो पात्रले पार्ने प्रभाव साँच्चीकै हुँदो रहेछ कि मलाई आफै पनि त्यो हेरिराख्ने जुन त्यो भिलेनको क्यारेक्टर रहेको छ त्यो हेर्दाखेरि अहिले पनि मलाई पनि डर लागिरहेको छ। तर वास्तवमा हजुर रियालिटीमा चाहिँ कस्तो स्वभावको मान्छे हुनुहुन्छ, साँच्चीकै जान्न मन लागिरहेको छ मलाई।
अब मैले मलाई म यस्तो छु भनेर आफ्नै बारेमा त कसरी भन्नु, तर त्यो चाहिँ रिलको लाइफ हो, यो मेरो रियल लाइफ हो। यति चाहिँ भन्छु, त्यहाँ जे छु म बाहिर त्यो चाहिँ छुइनँ।
Thank God, त्यो हामीले सुनि नै सकेका छौँ। रिल भर्सेस
तर तपाईँ देखेर चाहिँ उहाँ त्यस्तो हुँ जस्तो पनि लाग्दो रहेछ है मलाई, काना खुसुक्क भन्दै थिएँ।
त्यो चाहिँ पक्कै हो कि होइन, म पछाडि बसेर हेरि नै रहन्छु केही समय पश्चात। Thank you so much Sobhit sir. Jay PR पहिला सुरुमा त।
जय पिआर। अहिले सुशीलजीले बोल्दा एकदम बिचमा कुरा काट्न मन लागिरहेको थियो। तपाईँले बिर्सिन नसक्ने के भनेर सुशीलजीलाई सोध्नुभयो।
हजुर,
मलाई चाहिँ के जस्तो लाग्छ नि, एउटा फिल्म हेरेको थिएँ मैले सुशीलजीको चाहिँ, त्यसमा चाहिँ सुशीलजीलाई कुट्नलाई भुवन केसी, रमित ढुङ्गाना, निखिल उप्रेती, दिलीप रायमाझी, सुनिल दत्त पाण्डे र हाम्रो डाइरेक्टरको भाइ के अरे नाम, शिव रेग्मीजीको भाइ, 6जना हिरो आएर नि कुट्न सकेको थिएन चोभारको खाल्टोमा। त्यो चाहिँ म बिर्सिन सक्दिनँ। म चाहिँ आफू सुशीलजीले चाहिँ थाहा छैन त्यति बलियो है उहाँ चाहिँ फेरि फिल्ममा चाहिँ।
जोरदार ताली त्यसको लागि। कुराकानीको क्रमलाई हामी जारी नै राख्नेछौँ। अब अन्य प्रस्तुतितर्फ पनि हामी लागौँ है त। र पनि ढिला नगरिकन हामी अर्को प्रस्तुतितर्फ अघि बढिरहेका छौँ। अर्को पर्फर्मेन्स रहनेछ ज्यास्मिन दुलाल र रश्मि गुरुङको। उहाँहरूको लागि पनि कृपया जोरदार तालीले स्वागत गरौँ।
हाय कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए जति घाँस काटेर ल्याए नि माली दिदी चाँडै आउँछु भन्थिन्, कहाँ गयो होलान्, अहिलेसम्मै आउँदिन त।
ए आए है दिदी आए।
ए ल आउनुभयो, ल ल बस्नु बस्नु बस्नु, एकैछिन कुरा काट्नुपर्छ अनि घाँस काट्न जाउँला। ल बस बस बस।
ल ल हुन्छ बसौँ। अनि दिदी तपाईँको बुढा चाहिँ कहाँ हुनुहुन्छ नि?
अब कहाँ हुनु, मनमै।
त्यति माया गर्नुहुन्छ है?
कहाँ हुनु भने के, ऊ छिमेकीको मनमा नि।
अनि तपाईँको मन खाली छैन र दिदी?
मेरो मन खाली छैन नि, मेरो मनमा त ऊ शोभित बस्नेत हुनुहुन्छ।
ए हो र?
हो नि। अनि दिदी तपाईँको बुढा चाहिँ के भएर बित्नु भएको नि?
मेरो बुढा त त्यो अस्तिको भूकम्पमा बित्यो नि दिदी।
ए भूकम्पमा घरले च्यापेर बित्नु भएको हो?
के को घरले च्यापेर हुनु र, त्यो 2072 सालको भूकम्पमा माथि यत्रो ठुलो फर्सी राखेको थियो, तल बङ्ग टाउकोमा खस्यो।
ए त्यही फर्सीले टाउकोमा लाएर मरेका हो क्या?
होइन नि, होइन नि, के को हुनु, त्यही फर्सी मजाले पकाएर भुँडी फुट्ने गरी खाएको मर्यो।
ए नचाहिँदो कुरा चाहिँ नगरे, फर्सी खाएर नि कोही मर्छ?
विष हालेर पकाएपछि त मरिहाल्छ नि दिदी।
अनि आफ्नो बुढाको चाहिँ याद आउँदैन?
ए त्यो भाँडा माझ्ने बेला अलिअलि।
ए तपाईँको बुढाले भाँडा पनि माझ्थ्यो?
के को मेरो बुढाले हुनु र दिदी, तपाईँको पोइ आएर माझ्थ्यो।
क्यारे क्यारे मेरा पोइ आएर माझिदिन्थ्यो अरे? त्यो लङ्गुर च्यासेलाई आफ्नो घरमा माझ्दा त हामी कहाँ भाँडा माझ्ने हो र, तिमीहरू स्वास्नीहरूले माझ्ने भन्नेले अर्का घरमा गएर चाहिँ भाँडा माझ्ने? त्यसलाई घर आउन दे, त्यसलाई आज मैले जानेको छु।
आउँथ्यो नि, सधैँ सधैँ हतार हतारमा हुनुहुन्थ्यो। एक दिन त लुगै लाउनु बिर्सिनु भएछ र एउटा भेस्टा मेरोमा छोडिदिनु भएको छ, बरु फुर्सद हुँदा लिनु आउनु है दिदी भनेको।
त्यो मेरो पोइको भेस्ट सेस्ट छैन, त्यो तपाईँकै पोइको भेस्ट हो।
अनि मेरो बुढा त मरिसक्यो दिदी, कसरी मेरो बुढाको हुन्छ?
अनि मर्नुभन्दा अगाडि चाहिँ के तपाईँको बुढा भेस्टै नलाइन्थ्यो र? नचाहिँदो कुरा।
ह्या छोडिदिनु यस्तो कुरा, बरु भन्नु न तपाईँको छोरा के गर्छ?
के गर्नु, अब ठुलो भएपछि राम्रो खेलाडी बनेर गिनिज हो कि त्यो फिनिस बुकमा नाम लेखाउँछु भन्दै थियो, अब यस्तै भइरहेछ।
अनि फिनिस बुकमा नाम लेखायो त?
अँ लेखाउनु त लेखाइछ, तास खेलेर पुलिस चौकीमा चाहिँ मजाले नाम लेखाइछ।
ए हो र?
खुबै हाँस्नु भयो त। ल तपाईँको छोराको नि भन्नुहोस् न त के छ हालखबर, हामी पनि यसो सुनौँ।
मेरो छोराको त बिजोग छ, जेनजी आन्दोलनमा गोली खाएर।
ए तपाईँको छोरा त देशप्रेमी, वाह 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 वाह।
के को देशप्रेमी हुनु र, त्यही ग्यास्ट्रिकको गोली खाएको घाँटीमा अड्केर झन्डै मरेन।
ए छोड्दै यस्ता छछारीका कुराहरू, बरु भन्नु तपाईँ के साह्रो दुब्लाउनु भएको, भात खानु हुँदैन क्या हो?
के को भात खानु नखानु हो र गुरुङनी दिदी, तिमीहरूको जस्तो हो र हाम्रो छेत्री बाहुनको? हाम्रो त जहिले पनि तेलमा तारेको खानुपर्ने, तेलमा तारेको चढाउनु पर्ने, पूजा गर्नुपर्ने, बिहान उठेर 3 बजी नुहाउनु पर्ने, 4 बजी नुहाउनु पर्ने, उठेर लिप्नु पर्ने, भोक भोकै व्रत बस्नुपर्ने। तिमीहरूको जस्तो सुँगुरको मासु पकाएर गम गम खाएर डम्म यत्रो डरम जस्तो भएर बस्नु कहाँ मिल्छ र हामी छेत्री बाहुनलाई?
सुँगुरको मासु खानलाई त हामी जस्तो मतौली जातमा जन्मिनु पर्छ। खै तैपनि तपाईँको बुढा आएर त हाम्रोमा खान्थ्यो क्यारे। आजकल त यो के रे यो छेत्री बाहुनले खान थालेर पनि यो चचेको मासु त हामीले छोइ साध्य छैन। लु
हेलो बुढा, ल ल आए के? ह्या नकराउनु है, अलिक खानु होला नि फेरि।
झुम्री दिदी, अनि तपाईँको बुढा त पहिल्यै भन्नु भएन र, को बुढा हो फेरि?
मेरो बुढा पो मरेको त, अरूको बुढा त छ नि। त्यही के सुशील पोखरेल।
ए तिम्रा सुशील पोखरेल छन् भने हाम्रो पनि ऊ शोभित बस्नेत हुनुहुन्छ। ल जाऊ जाऊ जाऊ, आज कमेडी किरो राष्ट्रको हिरोमा गेस्टको रूपमा आउनु भएको छ अरे। ल त्यहीँ गएर भेट्नुपर्छ।
ए हो र?
यस्ता घाँस सास त पछि काटे हुन्छ, पहिला आफ्नो सेटिङ मिलाउनु पर्छ। ल हिँड।
ल ल जाउँ।
ज्यास्मिन दुलाल र रश्मि गुरुङ हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली। निकै नै रमाइलो प्रस्तुति रहेको थियो र हाम्रो स्पेसल गेस्टबाट कस्तो रह्यो भन्ने प्रतिक्रिया पनि बुझ्न चाहन्छौँ। सर्वप्रथम शोभित सरलाई मैले सोध्न चाहेँ, कस्तो लाग्यो हजुरलाई?
रमाइलो लाग्यो, दुईजनाको प्रयास एकदम गजब छ। त्यहाँ स्टेजमा भने जस्तो अहिले कार्यक्रम सकेपछि भन्दै पनि हामी दुईजना खुसी नै हुन्छौँ होइन। यसको प्रतीक्षामा छौँ हामी अहिले कार्यक्रम सकेपछि बाहिर त्यही शब्द भन्नुहुन्छ भनेर। अझ राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु। धन्यवाद।
Thank you so much. र यसै गरी सुशील सरलाई पनि सोध्न चाहेँ, कस्तो लाग्यो हजुरलाई?
प्रस्तुतिको हिसाबले राम्रो काम गर्नुभएको छ दुवैजनाले। एउटा स्टोरी बनाएर ल्याउनु भयो सरकार, त्यो ठिक छ। तपाईँहरूले गरेको काम जे होस् हामीलाई राम्रो लाग्छ होइन त?
कामभन्दा डायलग राम्रो लाग्यो
डायलगले बनाउनु भयो, डायलग बोल्नुभयो, राम्रोसँग बोल्नुभयो।
र त्यो डायलगलाई यथावत पनि राख्नुहोस्।
धेरै धेरै धन्यवाद। र अब भने आजको हाम्रो अन्तिम प्रस्तुति रहनेछ, जसमा यसरी नै हामी हाँस्नेछौँ, हामी रमाउनेछौँ र सँगसँगै भावना पनि साटासाट गर्नेछौँ। र भने अन्तिम प्रस्तुतिका लागि आउँदै हुनुहुन्छ डुएट पर्फर्मेन्स रहनेछ, जसमा हुनुहुन्छ सन्तोष तिवारी र मानसिंह बुढा। कृपया उहाँहरूको लागि पनि जोरदार तालीले स्वागत गरौँ।
आउने हो सुरु। कहाँ गएछ यो मेरो भाइ कान्छा? ए कान्छा, कान्छा, यो कान्छाहरू यो जेनजीले दिमाग खराब गरिसक्यो। हामीले ल्याएको सरकार भनेको छ, हामी त जेनजी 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 भन्छ एक्लै बौलाइरहेको छ। जो चाहिँ फेरि आन्दोलनभरि टिभी हेरेर बसेको छ, अनि अर्काले सरकार ढालिसकेपछि हामीले ल्याएको सरकार हुँ भन्दै उफ्रेर बसिरहेको छ। बरु यस्ता जेनजीलाई चाहिँ कारवाही गरेर के पहिला आमा सरकार। ओ Gen Z, Gen Z,
Hello WhatsApp bro.
WhatsApp होइन भाइबर चलाउँछु हो।
ओहो ओल्ड जेनेरेसन,
आए भाइ, जेनजी भन्दा 2 वर्ष जेठो मात्रै हो भाइ, 1995 थाहा कि छैन?
जति वर्ष जेठो भए पनि सरकार त हामीले बदले हो।
हामीले नभन् के, मैले बाहेक सबैले बदले भन्। ओहो कस्तो बास्ना आइरहेको यार, कहाँबाट आयो यस्तो राम्रो बास्ना पर्फ्युम?
मैले लगाएको नि त।
पाँच समात पहिला, जसलाई नुहाएर कपडा फेर्न आउँदैन त्यसले सरकार बदल्ने। घर खुरुक्क नुहाइहाल त।
कहाँ नुहाउनु? आन्दोलनमा जानु छ, धुवाँ धुलो हुन्छ, आन्दोलन सकिसकेपछि नुहाउने हो।
अनि त्यसपछि
त्यसपछि त बिहे गर्छु नि, केटी खोज्दै राख्नु।
यहाँ त ए आफै त राँडै छु, तँलाई स्वास्नी कहाँबाट खोज्नु मैले?
कस्तो दाइ परेछ क्या मेरो दाइ भनेको त शोभित बस्ने जस्तो हुनुपर्छ, भाइको लागि बुहारी नै भगाएर ल्याइदिने।
उहाँको पो भाइ जयकिशन बस्नेत हिरो त, तँ परे यो सोको गुइए किरो।
हो दाइ, म पनि जयकिशन बस्नेतको बिग फ्यान हो नि।
त्यो त म पनि हो नि, उहाँलाई हेरेर त म कमेडियन बन्न आएको।
हो र दाइ कसरी?
ल आफ्नो बेइज्जत गरेर कसरी पैसा कमाउन सकिन्छ त मैले उहाँबाट सिकेँ हो।
ओ दाइ
भाइ समात पहिला, अस्तिको हप्ता त कट्टुले इज्जत बचाएको थियो, आज त कट्टु पनि खोलिदिन्छु। अनि त्यसपछि देख्छन् जेनजीको पावर कत्रा रहेछ।
होइन, तपाईँ मेरो दाइ हो कि दुश्मन? मेरो जिन्दगीको भिलियन बन्न खोज्दैछ यार।
भिलेन म होइन, भिलेन उता ऊ सुशील पोखरेल सर। यस्ता बटारा भाइलाई कसरी चलाउनु पर्छ उहाँलाई सोध्नु न।
थाहा छ उहाँलाई। उहाँ त दाजुभाइको सम्बन्ध बिगार्नमा खप्पिस हुनुहुन्छ।
के भन्छ यो?
ल हजुरले त हामी तिन भाइ भन्ने मुभी हेर्नु भएन? राजेश हमाल, निखिल उप्रेती, श्रीकृष्ण श्रेष्ठ जस्ता दाजुभाइलाई तछाड मछाड पारेर तितर बितर पारेको हो उहाँले।
हो र?
अझ त दाइ राजेश हमाल जस्तो मान्छेलाई, त्यो राजेश हमाल जस्तो मान्छेलाई सारङ्गी रेटेर बसमा मलाई यो जिन्दगीले चोट दियो गनी गनी भन्ने गीत गाउन बाध्य बनाएको मान्छे हो।
शोभित सर घर त्यसै बिग्रियो होइन रहेछ त, सङ्गत त गतिलोको रहन्छ त।
ओ दाइ, सङ्गतले घर बिग्रिन्छ? सङ्गतले बिग्रिने भए त भाङको छेउमा उम्रेको धानको भात खाँदा झ्याप भइन्छ र?
ओहो, सुशील सरको पक्षमा त डाइरेक्ट उत्रो त यो केटा त।
ल दाइ, भिलियनलाई कम्ता मोज हुन्छ, म त भिलियन बन्ने हो।
तँ भिलेन किन नि?
अब हेर्नु, मुभी जम्मा कति हुन्छ? 3 घन्टाको। अब 3 घन्टामा हिरोइन 2 घन्टा 58 मिनट त हिरोइन भिलियनसँगै हुन्छ। अब हिरोले पाउने भनेको लास्टको त्यही कुटाइ खाँदा 2 मिनट त हो।
त्यसो भए त तँभन्दा पहिला मै बन्छु भिलेन।
बन्यौ भिलियन, एक्टिङ आउँछ।
अनि यत्रा मान्छे मलाई हेरेर त हाँसिरहेको हो नि, तेरो काम त पाएँ समात्ने भन्दा अरू छैन।
ए त्यति राम्रो तपाईँले हेरेर हाँसेको, त्यति राम्रो एक्टिङ हुन्थ्यो भने भ्युजभन्दा धेरै गालीको कमेन्ट देख्नु पर्थ्यो।
त के भाइ, दाइहरूमा जान्ने बन्छस्? अलिक भेटे कुटै भेट्ला नि भाइ।
ल छोएर देखाउनु त, म पनि घर छोडेर चलिदिन्छु।
साँच्ची कहाँ छोयो भने भाग्छस्, घर छोड्छस् भन् त भाइ।
साँच्चै बस्नु तपाईँको घरमा एक्लै, म गएँ।
ओइ भाइ कान्छा, तर म त यही घरमा हुर्कियो, यही घरमा बढियो, यही घरमा पढियो। तेरो भन्नु म, मेरो भन्नु तँ, त्योभन्दा को छ त भन् त? भाइ फुटे गवार लुटे, समाजलाई हँसाउने काम मात्र नगर, यस्तो घाइते दाइलाई यस्तो अवस्थामा छोडेर जाँदैछस्।
सरी दाइ, मलाई माफ गरिदिनु, म अबदेखि हजुरलाई कहिल्यै छोडेर जाँदिनँ दाइ, गल्ती भयो दाइ।
ओ छोड, कतिसम्म त तेरो पाइँट हिँड।
म
मैले कुखुराको मासु र भात पकाएको छ, ल्याम ल्याम हान्नुपर्छ दाजुभाइ।
ए हो र दाइ, जाम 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 पेटमा मुसा कुदिसक्यो।
त्यस भए पहिला म मुसा मार्ने बिख लिएर आउँछु है त।
ला यो दाइको दिमाग। ओहो शोभित दाइ नमस्ते, हजुरको त त्यो पिआर भन्ने मुभी आउँदैछ होइन? के प्रेग्नेन्ट रेखा त होइन नि?
ओइ कान्छा, बिख हालिआइसक्यो, छिटो आइज खान।
ला दाइ मार्ने हो यार यो दाइले। दाइ दाइ।
सन्तोष तिवारी र मानसिंह बुढा हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली। यो थियो हाम्रो आजको यस एपिसोडको अन्तिम कमेडी प्रस्तुति। र भने यही सँगै हामीसँग रहनुभएका हाम्रा विशेष अतिथिज्यूहरूलाई कृपया स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। आजको यस एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म सम्पूर्ण प्रस्तुतिहरू हेरेसँगै यति मजाले हाँस्नु भएसँगै अनुभव कस्तो रह्यो त्यो पनि सेयर गरिदिनुहोस् न।
रमाइलो लाग्यो किनभने केही भाइ बहिनीहरूले त अत्यन्त राम्रो काम गर्नुभएको थियो, हाँस्यौँ पनि, रमाइलो पनि गऱ्यौँ र खुसी लाग्यो। र जसरी यो कमेडी किरो राष्ट्रको हिरो यो सिजन 2 मा हाम्रो आदरणीय कलाकार सुशील पोखरेल र म शोभित बस्नेतलाई बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यही कार्यक्रम मार्फत हामीले चलचित्र क्षेत्रका बारेमा केही जानकारी दिने, आफ्नो अनुभवहरू भन्ने मौका पनि दिनुभयो, त्यसको लागि तपाईँलाई पनि विशेष विशेष धन्यवाद। र यही भन्न चाहन्छु, आइपुगेका छौँ, तपाईँहरूले साथ दिनुभयो, हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यसै मौकाको फाइदा लिँदै मेरो नयाँ चलचित्र PR भन्ने अब चाँडै रिलिज हुँदैछ, त्यसलाई नि साथ दिनुहोला। र जति पनि कार्यक्रम आज र थियो त्यो अत्यन्त राम्रो थियो, त्यो सबैलाई एकतिर राख्दा सुशीलजी र मलाई चाहिँ तपाईँ अझ बढी राम्रो लाग्यो होइन।
Thank you.
तर पनि एज अ होल केही समय यो एक घन्टाको समय अत्यन्त रमाइलोसँग बितायौँ। यो रमाइलो हुने मौका दिनुभएकोमा सम्पूर्ण हाम्रो समनजी लगायत सम्पूर्ण टिमलाई म शोभित बस्नेत र हाम्रो आदरणीय कलाकार सुशील पोखरेलको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
Thank you so much. एकचोटि उहाँहरू दुवैजनाको लागि जोरदार तालीले कृपया सम्मान गरिदिनु न, अझै ठुलो ताली हाम्रो भाइ बहिनीहरूलाई मैले रिक्वेस्ट गरेँ। धेरै धेरै धन्यवाद। आगामी एपिसोडहरूमा पक्कै दोहोऱ्याएर हेर्न पाऊँ, आउनुहुन्छ नि होइन?
100% यस्तो ठाउँमा त किन नआउने, अझ विशेष गरी अब तपाईँ हुनु भएन भने चाहिँ हामी आउनलाई सोच्नै पर्ने हुन्छ। तपाईँ भएसम्म चाहिँ बोलाइराख्नुहोस्, हामी आइरहेको छौँ।
सुशील सर हो त? हजुरले अघि होमा हो मात्रै थपिरहनु भएको छ।
होइन, हो नै त्यही, म त एकदम कपी पेस्ट ठ्याक्कै।
म मुखले भन्छु, उहाँले मनले भन्नुहुन्छ कि।
Wow, thank you so much. र यहीसँगै अब तपाईँहरूलाई बिदा गर्ने क्रममा पक्कै कमेडी किरो राष्ट्रको हिरो सिजन 2मा छौँ। खाली हात त पक्कै पठाउन छैनौँ हामी। विशेष गिफ्ट पनि हामीले तयार पारेका छौँ। हाम्रो हाइजिन पार्टनर प्यासन टिस्युको तर्फबाट टिस्यु हामीले तपाईँलाई प्रदान गर्न गइरहेका छौँ।
टिस्युको सट्टा गाँठ दिए भए हुन्थ्यो अझ।
Passion tissue, the life time tissue, सधैँसँगै जसरी यो टिस्यु तपाईँहरूसँगै हुन्छ, कृपया कमेडी किरो राष्ट्रको हिरोलाई पनि आफूसँगै मनमा राखिदिनु होला। शोभित सरलाई, हजुर, अब यो सुशील सरलाई जोरदार ताली एकचोटि।
यो मलाई हो। ए ल धन्यवाद, ल ठिक छ, धन्यवाद यसको लागि। यो प्यासनलाई पनि धेरै धेरै धन्यवाद यसको लागि। यो मलाई त काम लाग्छ लाग्छ, मेरो घरमा अहिले सानो नानी आइपुगेको छ सानविका बस्नेत,
नानु
ए एकदम एकदम एकदम
उनलाई झन् काम लाग्ला जस्तो छ यो चाहिँ।
एकदमै
ल यसको लागि चाहिँ प्यासन टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much. र जाने क्रममा हामी निकै नै अर्को उत्कृष्ट नृत्य प्रस्तुति राख्न गइरहेका छौँ र त्यो सँगसँगै धिमे बाजाको पनि प्रस्तुति रहनेछ। हेरेर इन्जोय गर्दै गर्नुहोला। आगामी आउने हरेक एपिसोड पनि हेर्दै गर्नुहोला। अहिलेले भने हामी बिदा माग्न गइरहेका छौँ। कृपया फेरि पनि जोरदार तालीले उहाँलाई सम्मान गर्नु।
धन्यवाद कमेडीको किरो राष्ट्रको हिरो सम्पूर्ण टिमलाई धन्यवाद।
Thank you so much.
धेरै धेरै धन्यवाद।
Thank you.
Janata Television presents Comedy Kiro Rashtrako Hero, powered by in association with Goreto Consultancy, New Baneshwar. Energy Drink Partner 18+, supported by Rastriya Khadya Bank Limited, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। Hygiene partner Passion Tissue, the lifetime tissue सधैँ सँगै। Digital partner Music Nepal, voting partner Momo Apps, hair and makeup, Hair and Shanti. Wardrobe partner Yechu Boutique Lagankhel. Broadcast on Janata Television HD. Retelecast Ramailo Television. Radio partner Radio Janata 89.1 MHz. Online partner janatasamachar.com. Concept and production Rescue Creation.